सम्पूर्ण दर्शकहरूलाई ६ हेड स्टुडियोको तर्फबाट नमस्कार तथा हार्दिक स्वागत छ। हामीले विगत केही दिनदेखि आउँदै गरेको 82को आम निर्वाचनमा केन्द्रित रहेर चुनावी बहसको श्रृङ्खला सुरु गरेका छौँ, जस अन्तर्गत हिजो र अस्ति गरेर हामीले घोषणापत्रमा कुरा गऱ्यौँ। पहिलो दिन रास्वपा अनि त्यसपछि हिजो हामीले नेपाली कांग्रेसको घोषणापत्रमा त्यसका सबल पक्षहरू के के छन्, चुनौतीहरू के के छन् लगायतका विषयहरूमा छलफल गऱ्यौँ। आजको सत्र थोरै हामी अलिकति अन्तर्क्रियात्मक, अलिकति भिन्न किसिमले गर्न गइरहेका छौँ। यसका लागि बहसमा हामीसँग हुनुहुन्छ निपेश दुलाल, त्यसै गरी केशव घिमिरे, नकुल खड्का, म अरुण पौडेल अनि प्रविधिमा हामीलाई सघाउँदै हुनुहुन्छ साथी अमन महर्जन। आजको श्रृङ्खलामा हामी विशेष गरी घोषणापत्रभन्दा अलिकति टाढा रहेर चुनावी भिडन्तमा केन्द्रित हुनेछौँ। यसपालिको आम निर्वाचनमा जे होस् हामीले हेभीवेट ठानेका, अब पहिलादेखि अलिकति सत्ताको हिसाबले, सङ्गठनको हिसाबले अलिक चर्चित अनुहार, शक्तिशाली अनुहारहरू र केही नयाँ अनुहारहरू बीच चाखलाग्दो भिडन्त हुने देखेका छौँ, होइन? त्यसै सेरोफेरोमा रहेर हामी छलफल केन्द्रित गर्नेछौँ। गुल्मी १ पनि त्यस्तै अर्को हट टपिक भनौँ न, अब हट सिट ट्रेन्डिङ छ यति बेला, जहाँ चाहिँ अघिल्लो निर्वाचनमा नेपाली काङ्ग्रेसका डाक्टर चन्द्र भण्डारी विजयी हुनुभएको थियो। उहाँले झिनो मतान्तर भनौँ, करिब 1500 मतान्तरले एमालेका अर्का हेभीवेट प्रदीप ज्ञवालीलाई पराजित गर्नुभएको थियो। फेरि यसै क्षेत्रमा अहिले अब अघिल्लो निर्वाचनमा शेरबहादुर देउवासँग भिडेर एक किसिमको क्रान्तिको उद्घोष गरेका, होइन, युवा पनि आउनुपर्छ, सक्षम युवा आउनुपर्छ भनेर शेरबहादुरसँगै उहाँकै क्षेत्रमा भिड्न गएर चर्चा बटुलेका युवा उम्मेदवार रास्वपाबाट हाम्रो सागर ढकाल हुनुहुन्छ। यसलाई चाहिँ कुन उम्मेदवारको पल्ला भारी देख्नुहुन्छ केशवजी? समग्रमा तिनटाको मात्रै नाम लिएँ मैले, हुन त अरू धेरै पनि हुनुहुन्छ, तर चर्चामा आएका चुनाव विगतका चुनाव जितेको आधार हेर्दा र यसपालिको आशा लाग्दो अनुहार र अघिल्लो चुनावमा पनि चर्चा बटुल्नुभएका सागर ढकाल, एमालेका प्रदीप ज्ञवाली र कङ्ग्रेसको डाक्टर चन्द्र भण्डारी, यी बीच चाहिँ कसको पल्ला भारी देख्नुहुन्छ?
धन्यवाद अरुणजी। गुल्मी १ को कुरा गर्नुपर्दा अहिले चाहिँ दुईजना होइन तिनजना हेभीवेट देख्छु म त्यहाँ है। तिनजनै हेभीवेट देखिरहेछ। दुईजना पुराना हेभीवेट, अहिले एकजना चाहिँ अब नयाँ हेभीवेटको रूपमा अहिले चाहिँ अर्को पनि उदीयमान हेभीवेट भनौँ न, डडेलधुराबाट गुल्मी आइपुग्नु भएको छ होइन सागरजी। अब अहिलेको यो चुनाव चाहिँ जेनजी मुभमेन्टको जगमा भएको चुनाव, खास गरी यो चुनावको विशेषता भनेकै जेनजी मुभमेन्टमा भएको चुनाव भएको र अहिले चाहिँ युवा पुस्ता र पुरानै पुस्ताले पनि अब यो पुराना पार्टीबाट भएन, अब नयाँ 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 भन्ने एउटा माहौल, नयाँलाई हेरौँ भन्ने माहौल चाहिँ देशभरि देखिएको छ। त्यो माहौल मात्रै देखिएको हो कि अब रूपान्तरण पनि हुन्छ भोलि गएर मतदानमा थाहा छैन, तर त्यो माहौललाई अहिले चाहिँ हेर्ने हो भने सागर ढकाल एउटा चाहिँ एकदमै युवा र ऊ एउटा चाहिँ सक्षम इन्जिनियर र विश्वका धेरैवटा देशमा गएर एउटा काम गरिसकेको अनुभव उनीसँग देखिन्छ। अनि अघिल्लो निर्वाचनमा अब काङ्ग्रेस सभापति जस्तो एउटा चाहिँ हेभी वेटसँग गएर एउटा मेहनत गरेर राम्रै मत डडेलधुराबाट ल्याउन सफल युवा पनि हुन् भने अर्कोतिर पार्टीका एकदमै पुराना प्रखर दुवैजना अत्यन्तै बौद्धिक नेताहरू त्यहाँ हुनुहुन्छ, चन्द्र भण्डारी र प्रदीप ज्ञवाली है। उहाँहरूको योगदान पार्टी र देशलाई नै हेर्ने हो भने पनि राम्रै देखिन्छ। त्यसकारण अब त्यहाँ अहिले चाहिँ यो तिनवटा हेभीवेटमा को फुत्त निस्किन्छ मैले यसै नै आकलन गरेर ठ्याक्कै भन्न सक्ने अवस्था म देख्दिनँ। त्यहाँको चाहिँ वस्तुस्थिति माहौल होइन, तिनजना चाहिँ उम्मेदवारहरूको कुरा हेर्दाखेरि अहिलेको मुभमेन्टको हिसाबले हेर्ने हो भने सागरले जित्छन् होला, मुभमेन्ट साँच्चै चाहिँ ब्यालेटमा रूपान्तरण भयो भने। होइन, मुभमेन्ट चाहिँ मुभमेन्ट नै हो। अब त्यहाँको जनताहरूले अब चन्द्र भण्डारीको कुरा गर्नुपर्दा निर्वाचित भएर आएर जुन ढङ्गले उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ, जनताका मुद्दा उठाउनु भएको छ, संसदमा कुरा राख्नुभएको छ, पार्टीमा जुन ढङ्गले कुरा राख्नुभएको छ, त्यो कसैको भोलि मैले टिकट नपाउने हो कि अथवा मेरो यस्तो पो हुन्छ कि भन्ने त्यो सब चिजलाई दाउमा लगाएर उहाँले चाहिँ मुद्दाहरू उठाउनु भएको, प्रस्तुत हुनुभएको देखिएको छ। तर पनि अब अहिलेको अवस्थामा प्रदीप ज्ञवाली एमालेको कुरा गर्नुपर्दा एमाले अहिले चाहिँ यसै पनि देशभरि रक्षात्मक स्थितिमा हो कि जस्तो मलाई लाग्छ। सायद नेतृत्वको कारणले हुनसक्छ, अहिलेको यसपालिको नेतृत्वको कारण र यो जेनजी मुभमेन्टको कारणले केपी ओली आफै रक्षात्मक बनिसक्नु भएको छ भने अब उहाँ पार्टीको अध्यक्ष देशभरि नै एमालेलाई मैले अहिले रक्षात्मक स्थितिमा मात्रै देख्छु। त्यो एउटा चाहिँ जुन माहौल हुन्थ्यो एमालेको अघिल्ला अघिल्ला निर्वाचनमा, त्यो माहौल देखिएको छैन, रक्षात्मक देखिया छ एमाले। र एमालेकै भोटहरू पनि यो जेनजी आन्दोलनको पछाडि, यो विद्रोह पछाडि झन्डा एमालेको बोक्ने, भोट चाहिँ घन्टीमा हाल्ने, नयाँमा हाल्ने भन्ने एउटा कार्यकर्ताकै मुभमेन्ट पनि देखिरहेको छ होइन। एमालेकै कार्यक्रम पनि झन्डा बोकेर गएका छन्। अस्ति त्यो महाधिवेशनले पनि त्यो एउटा सिन देखिएको थियो। त्यसकारण यो अवस्थामा प्रमुख प्रतिस्पर्धा एमाले 3 नम्बर तेस्रोमा आउँछ जस्तो मलाई लाग्छ। अब पहिलो को हुन्छ भन्नेमा चाहिँ अहिले नै ठ्याक्कै या सागरले या चाहिँ चन्द्र भण्डारीले जित्नुहुन्छ भन्नेमा म देख्दिनँ। कहीँ कतै यो दुईजनाको प्रतिस्पर्धामा फेरि एमालेको साङ्गठनिक भोट चाहिँ दायाँ बायाँ नभइकन गयो भने फेरि प्रदीपजी आउने पनि उत्तिकै सम्भावना रहन्छ। किनभने धेरैजसो भोट चाहिँ यो नयाँ नयाँ भन्दाखेरिको भोट चाहिँ एमाले र काङ्ग्रेसको नै घन्टीमा भोट सिफ्ट हुने हो, पुरानो भोटहरू होइन। त्यो अवस्थामा बढी मत सिफ्ट चाहिँ फेरि काङ्ग्रेसकै हुन्छ जस्तो लाग्छ। किनभने काङ्ग्रेसमा जसले भोट दिएको छ अलिकति लिबरल हुन्छ त्यो भोटहरू, त्यो मनस्थिति चाहिँ एमालेको भन्दा होइन। जसले एमालेलाई चाहिँ कन्टिन्यू भोट दिएर आइरहेछ त्यो हतपत सिफ्ट हुनलाई त्यति लिबरल हुँदैन क्या त्यो एमालेको भोट चाहिँ। अब विशेष परिस्थिति भएको हिसाबले सिफ्ट होला अलिअलि होइन। त्यसकारण यो दुईटाको भिडन्तमा तेस्रो आउन पनि बेर लाग्दैन र पनि प्रतिस्पर्धा चाहिँ चन्द्र भण्डारी र सागरकै हो कि जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। मैले यहाँ निर्वाचन आयोगको तथ्याङ्क हेर्दै थिएँ होइन, 18देखि 40 वर्ष जो युवा मतदाता गुल्मी 1मा 48%, करिब आधा जसो चाहिँ युवा मतदाता हुनुहुँदो रहेछ। अनि मैले उम्मेदवारहरूको उमेर पनि हेरेँ। कङ्ग्रेसका चन्द्र भण्डारी र प्रदीप ज्ञवाली दुवै 64 वर्ष हुनुहुँदो रहेछ। उहाँभन्दा ठ्याक्कै 30 वर्षको अन्तरमा सागर ढकाल 34 वर्षको युवा हुनुहुँदो रहेछ। यस परिप्रेक्ष्यमा यो 48% जुन यो युवा मत छ होइन, यो फ्याक्टर चाहिँ सागर ढकालको लागि चाहिँ कतिको उत्पादक साबित होला? हरिजी के भन्नुहुन्छ यसमा?
अब युवा मतदाता त्यही पनि जेनजी आन्दोलनको बेला युवाप्रति चाहिँ पोजिटिभ हुन्छ नै होला होइन। तर गुल्मी त्यो यो निर्वाचन क्षेत्र नम्बर 1 हो होइन। गुल्मीमा यो कस्तो देखिन्छ भन्दा विगत धेरै निर्वाचनदेखि एकचोटि चाहिँ त्यो पालै पालो जित्ने जस्तो, एकचोटि चाहिँ चन्द्र भण्डारी जित्ने, अर्कोचोटि चाहिँ प्रदीप ज्ञवालीको जस्तो पालो भएको जस्तो हो त्यो फेरि। अनि मैले हजुरहरूलाई फर्स्ट पनि भनेको थिएँ कि पहाडी जिल्लाहरूमा अझै कम्युनिस्ट भोटहरू अत्यधिक छ नै।
अघिल्लो चुनावमा देशैभरिको टोटल मत मध्येको 62% मत अझै कम्युनिस्ट मत थियो होइन। अहिले यसले गर्दा केही कम्युनिस्ट मत घटेको त्यो निश्चित हो। अनि जस्तो अघिल्लोचोटि पनि सागर ढकाल त्यहीँ चुनाव लडेका भयो भने उनले सजिलै चुनाव जित्दिन्थे होइन। अघिल्लोचोटि कमै आएको भए पनि गाउँ गाउँ पुगेका हुन्थे, घर देखेका हुन्थे, मान्छे चिनेका हुन्थे। अनि अघिल्लोचोटि त्यत्रो मत आउनुको सबैभन्दा ठुलो कारण के हो भन्नुहुन्छ भन्दा त्यति बेला धेरै भाइरल मान्छेहरू अरू थिएनन्, उनको नै प्रचार थियो कि देश विदेश चारैतिरबाट उनको बढी प्रचार थियो। तर अहिले उन छायामा छन् होइन, उनभन्दा ठुला भाइरल मान्छे छन्, त्यसैले उन छायामा छन्। तपाईँ हामीले उनको कतिको प्रचार भइरहेछ भन्ने पनि त्यस्तो धेरै देख्न पाइन्न अहिले। अब फेरि अब गाउँघरतिर कस्तो हुन्छ भन्दा अब यो पढे लेखेको कतिको के मान्छे हो भन्दा पनि आफ्नो गाउँतिर कतिचोटि आएको छ कि छैन, बाटो ल्याउन बेला आएको छ कि छैन, बाटो उद्घाटन गर्न आएको छ कि छैन, पानी उद्घाटन गर्न आएको छ कि छैन भन्ने त्यो प्रभाव अत्यधिक पर्छ नै त्यहाँ। र हजुरले भनेको 48% युवा मतदाता त छन्, तर ती युवा मतदाता हाल्न घरमा छन् कि छैनन् भन्ने पनि हो। फेरि मत हाल्न आउनेमा कति छन् युवा मतदाता? त्यहाँ फेरि अब पहाडतिरको बुढापाकाहरू के हुन्छ भन्नुहुन्छ भन्दा त्यही कि त चन्द्र भण्डारी अब मन पराउने, नत्र अब एमालेको वृद्ध भत्ता भन्ने, अनि पछि प्रदीप ज्ञवाली बेला बेला गाउँ गइरहने, मिठो बोल्ने, अनि पछि त्यो भएर उनप्रति धेरै मान्छे नकारात्मक भइसकेका छैनन् अझै पनि एमाले जति भए पनि। त्यसैले मलाई चाहिँ त्यहाँ युवा मतदाता हुँदा पनि मलाई चाहिँ त्यहाँ अझै चन्द्र भण्डारी र प्रदीप ज्ञवाली नै ऊ हो जस्तो लाग्छ मलाई चाहिँ प्रतिस्पर्धा। त्यसैले सागर ढकाल मलाई चाहिँ अब के अरे हुन त फेरि कस्तो हुन्छ भन्दा सानोतिनो हावा हुन्डरी आयो भने मात्र पो अनि पछि पात मात्र झर्ने हुन् होइन। अब आधी बेहोरी नै आएको भयो भने त ढल्लान्, अब नत्र चाहिँ मलाई चाहिँ सागर चाहिँ तेस्रो नै हुन् जस्तो लाग्छ त्यहाँ।
यही प्रश्न मैले निपेशलाई पनि सोध्न चाहेँ। निपेशको विचार के छ यसमा? यो युवा मतदाता अब 48% यी त अब दर्ता भएका मतदाता भए होइन, हरिजीले भने जस्तो यी गुल्मीमै छन् छैनन् त्यो अब बेग्लै कुरा भयो। सागर ढकाल आफैमा युवा भएको, अहिले अब यो रासोपाको लहर भएको बेला रासोपाबाट उठेको र जेनजी आन्दोलनको बेला पनि उनी प्रखर रूपमा देखिएको होइन, त्यो हिसाबले र केशवजीले भने जस्तो फिल्डमा पनि होइन आफ्नो दक्षताका कारण अब देश विदेशमा अनुभव पनि बटुलेको, यो हिसाबले चाहिँ र यो परिप्रेक्ष्यमा चाहिँ सागर ढकालको चाहिँ के छ? यो युवा मतदाता सागर ढकालतर्फ आकर्षित हुने आधारहरू के के छन् होला?
धन्यवाद दाई। अब यो अघि हजुरले भनेको 48%मा फेरि कतिजना भोट गर्न आउनुहुन्छ हरिदाईले भने जस्तो लास्ट टाइम चाहिँ ओभरअलमा 60% भोट खस्या रहेछ त्यस्तै गुल्मी एकमा। अनि अभियसली आफ्टर यो जेनजी मुभमेन्ट पछि चाहिँ त्यो उमेर समूहको चोइस चाहिँ धेरै जस्तो मेन स्ट्रिम पार्टीहरूमा भन्दा अहिलेको रासोपामा पनि त्यहाँबाट उठ्नुभएको सागर ढकालै चोइसमा पर्नुहुन्छ। अनि अहिले मैले अब ओभरअलमा हेर्दाखेरि चाहिँ त्यहाँ नेपाली कङ्ग्रेस, नेकपा एमाले, अरू पार्टीहरूको पनि राम्रै रहेछ त्यहाँ भोट खसेको। अनि सबैले योपालि चाहिँ एकचोटि नयाँलाई हेरौँ न भन्ने चाहिँ गुल्मी 1 जस्तो जिल्लामा पुग्न पनि सक्छ अहिलेको त्यो हावाहुरी चाहिँ, किनभने गुल्मी 1ले अघि पनि भने जस्तो कहिले चन्द्र भण्डारी कहिले प्रदीप ज्ञवालीलाई रिपिट गरिराख्नु हुँदो रहेछ। उहाँहरूलाई आफ्नैमा त्यो मान्छेलाई चाहिँ पार्टीगत भन्दा पनि एकजनालाई यसलाई जिताइयो अर्कोलाई अर्कोचोटि भनेको मान्छे हेरेर हाल्नु हुँदो रहेछ, अथवा चाहिँ लहर कता छ अथवा एकचोटि यसलाई दिएको एकचोटि सोचेरै हाल्नु हुँदो रहेछ। अब अहिलेको यो हावाले भेट्यो भने चाहिँ र सागर ढकालको क्रेजले भयो भने चाहिँ मलाई लाग्छ ओभरअल सागर ढकाल पछि पल्ला भारी पनि हुन सक्छ एउटा केस चाहिँ। अनि अर्को केस चाहिँ मलाई फेरि कस्तो लागिरहेको छ भने अरू फ्याक्टर चाहिँ चन्द्र भण्डारीको केसमा चाहिँ उहाँ एकचोटि जलनमा पर्नुभएको थियो क्या होइन 2 वर्ष अगाडि। अनि अब अघि पनि कुरा भएको थियो छोटो, अब नेपालमा त्यो सेन्टिमेन्टले पनि काम गर्छ, ल है उहाँ यस्तो भएर पनि खटिराख्नु भएको छ जनताको लागि, हिजो पनि गरिराख्नु भएको छ, फेरि यत्रो हौसला लिएर आउनुभएको छ भन्ने हुन्छ एउटा विशेष गरी। अनि प्रदीप ज्ञवालीको केसमा चाहिँ उहाँ अस्ति नेकपा एमालेको महाधिवेशनमा चाहिँ त्यति धेरै अपर्च्युनिटी पाउनु भएन, सायद राम्रो लिडर भए पनि त्यो केपी ओलीको चोइसमा पर्नु भएन। अब त्यो सेन्टिमेन्टले पनि उहाँलाई पार्टीभित्र काम गर्यो र अहिले आफ्नो भोट चाहिँ उहाँले जोगाउन सक्नुभयो भने चाहिँ फेरि दुइटै पक्षले आफ्नो आफ्नो कोर पार्टी भोटर्सहरू जोगाउन सक्दाखेरि चाहिँ स्विङ भोटर अथवा चाहिँ युवा भोट हाम्रो सागर ढकाललाई जाँदा पनि त्यो तिनटै कम्पिटिसन हुन्छ होला ओभरअल चाहिँ।
धन्यवाद। अर्को प्रश्नको लागि म नकुल दाईसँग आउन चाहेँ होइन। गुल्मी एकमा हामीले देख्यौँ आलो पालो कहिले चन्द्र भण्डारी कहिले प्रदीप ज्ञवाली यसरी निर्वाचित भइरहेको अवस्था छ होइन। एक हिसाबले हेर्दाखेरि त्यहाँको प्रतिस्पर्धा चाहिँ उहाँहरू दुईटा बिच होइन, एकअर्काको प्रतिद्वन्द्वी जस्तो देखियो। त्यसमा चाहिँ अहिले अब सागर ढकाल आउँदै गर्दाखेरि चाहिँ प्रदीप ज्ञवाली र चन्द्र भण्डारीलाई चाहिँ कतिको चुनौती होला?
धन्यवाद अरुण। चुनौती चाहिँ देख्छु मैले, चाहिँ चुनौती छ ती दुईजनालाई, किनभने अघि कुरा पनि भइसकेको धेरै। अब त्यो हावाहुरी त्यहाँ पुगेको खालको छैन, त्यहाँका सेन्टिमेन्टल कसरी गर्छ, हाम्रो भावनाको कुरा भएको थियो अघि, त्यो भावनाले के गर्छ, त्यहाँका मान्छे कति कति त्यहाँ चाहिँ अब पहाडी क्षेत्रहरू छ, कति चाहिँ हेरेर हुन्छ नि त। त्यो त चुनौती चाहिँ गर्छ नै, त्यसमा केही पनि छैन। तर मैले चाहिँ यसो हेर्दाखेरि चाहिँ चन्द्रले चाहिँ जित्नुपर्छ जस्तो मलाई किन लाग्छ भने ऊ युवाबाट काङ्ग्रेसमा पनि एकदमै सङ्घर्ष गरिरहेको मान्छे हो र उसले पनि त्यहाँ मैले सुनेको पार्लियामेन्टमा पनि एकदम गहकिला र ओल्टीको शब्दहरू राख्नुहुन्थ्यो उहाँले। र अहिले जेनजी मुभमेन्टमा पनि उहाँले एकदम राम्रो भूमिका खेल्नु भएको छ र बेला बेला रिसाए पनि एक दुईचोटि रिसाएको पनि देखाएको थियो सोसियल मिडियामा। अनि यो काङ्ग्रेस परिवर्तन गर्नमा नि उहाँको ठुलो भूमिका छ, उहाँको र सुनिल शर्माको मसेसर बनेर गर्न खोज्नु भएको छ। र उतापट्टि एमालेको प्रदीप ज्ञवालीको चाहिँ खासै भन्ने भने राजनीतिमा यसो मैले हेर्दाखेरि चाप्लिसे जस्तो कस्तो कस्तो खालको देखिन्छ, त्यति उदाको जस्तो देखिँदैन, एउटातिरको पक्ष यतातिरको देख्छु मैले चाहिँ। अनि अब त्यहाँ यताउता दिएर उहाँको जनता गुल्मीले चाहिँ कहिले उसलाई कहिले उसलाई पाले पाले दिने हो भने त अब त्यहाँको जनताको युवाको पनि छ त्यत्रो भोट भनेपछि युवाले किन चाहिँ अहिले पनि पालो नगर्ने भन्ने भने त त्यो हिसाबले हेर्ने हो भने त ढकालकै चान्सेस बढी देखिन्छ नि त, होइन? आलो पालो आलो पालो भनेपछि योपालि त नयाँ पनि हो, ल आलो पालो गरिदिउँ भन्ने हो भने त हाम्रो यो ढकालले नै जित्न सक्छ। फेरि उमेरको हिसाबले ऊ आधा नै छ, होइन? अनि उसले जित्नुमा पनि फेरि उसले पनि अघि केशवजीले भने जस्तो ऊ सबै कुराबाट सक्षम पनि छ, फेरि असक्षम भन्नेको जस्तो छैन। फेरि योपालि मान्छेको धेरै चाहिँ ढकालसँग के गुनासो छ भने त्यो बेला चाहिँ तिमी त्यस्तो सभापतिसँग लड्न गयो काङ्ग्रेसको, यो बेला चाहिँ किन त्यहाँबाट भाग्यो भन्ने पनि प्रश्न छ। त्यहाँदेखि यो बेला त किन छोडा त, होइन? यही बेला त्यहाँ गएको भइदिए अघि हाम्रो हरि भाइ हरि मित्रले भने जस्तै गाउँ गाउँतिर ऊ पहिले घुमिसकेको थियो, त्यहाँ सबै घुम्न पनि फेरि दोहोऱ्याएर जान पाउँदाखेरि उसले जित्ने धेरै चान्सेस थियो त्यहाँ डडेलधुरामा। तर ऊ किन चाहिँ गुल्मी आइरहेको तुरै छोडिदिएर, कता कता थाहा छैन किन त्यहाँ आएको हो भन्ने कुरा चाहिँ अब त्यो उसैलाई थाहा होला, अब इन्टरभ्यू पनि भन्दैन। अनि मैले एउटा उसको इन्टरभ्यू पनि सुनेको थिएँ, त्यहाँ पैसा उठाइरहेको रहेछ पहिलाको चुनावमा, अनि यो बनाउँछु त्यो बनाउँछु भने पैसा एउटा उसको त्यो पैसाको एउटा खर्च पनि भएर रहेछ। भन्दाखेरि राम्रोसँग त्यो समाचार सुन्ने मान्छेले पनि खासै त्यसलाई भोट हाल्छ जस्तो मलाई लाग्दैन। हामीले यस्तो यो सबै विचार गर्ने हो भने चाहिँ, किनभने जुन चुनावमा लिएको पैसा पहिलाको अहिले अस्ति भर्खरै लेटेस्ट इन्टरभ्यू गराएको छ राजेन्द्रमा, त्यो इन्टरभ्यू हेर्ने भने मलाई पनि अचम्म लाग्यो, त्यसले पैसा चाहिँ के उसले के भनिरहेको छ, त्यो पैसा अझै ब्याङ्कमा छ, खर्च पनि गरेको छैन भन्ने है। अब उसकोले आफैले भनेको कुरा भनेपछि मान्छे हो को पैसा उठाएको छ, खर्च पनि गरिरहेको छैन, पैसा पनि दिन्छ भनेपछि उसले गर्ने काम त गरिदिनु पऱ्यो नि त। अनि यस्तो मान्छेहरू संसदमा भोलि गयो भने गर्छन् चाहिने, बजेट दियो मानव उसले देश विदेशमा घुमेर इन्जिनियरिङ पढाए मान्छे हो, इन्जिनियरिङ गराएमा धेरै गर्छ, तर उसले पैसै खर्च गरेन भने के काम होइन, उसलाई लगानी गर्न दियो भने पनि त्यसको फ्याक्टरहरू धेरै हुनसक्छ। तर मैले चाहिँ देख्दाखेरि चाहिँ योपालि जेनजी आन्दोलनको हिसाबमा आएको पनि हो, उसले राम्रो बोली पनि बोल्नु भएको थियो, राम्रो राम्रो कुरा गर्नुभएको थियो, सही कुरा हो, होइन भनिँदैन त्यसमा।
जित्न पर्ने जेनजी आन्दोलनको हिसाबले देशभरि नै लागेको छ भने अब्बल भन्छु म चाहिँ उसलाई। कारणको हिसाबले गर्ने हो भने चाहिँ मैले देखेको चाहिँ चन्द्र भण्डारीले जित्नुपर्ने हो। त्यहाँ यसै हिसाब गर्दाखेरि तिनीहरूको तिनैजनाको, हाम्रो मित्रहरूले भनेको थियो, तिनैजनाको कम्पिटिसन छ, ठ्याक्कै यसरी जित्छ भन्नलाई गाह्रो छ। त्यहाँ फ्याक्टर वाइजले काम गर्नेवाला छ। त्यही म पनि यसैले चाहिँ अलिक पर्सेन्टेजले जित्छ भन्न चाहिँ गाह्रो लाग्छ। त्यही मेरो लागि चाहिँ काङ्ग्रेसलाई पनि राम्रोसँग बनाएको अहिले नयाँ उसमा लिएर रूपान्तर गर्नेमा उसको राम्रो भूमिका चन्द्र दाई भनौँ अथवा अर्गज भनौँ उहाँको, र जेनजीहरूलाई पनि राम्रो गर्ने, संसद पनि राम्रो बोल्ने भएको भएर चाहिँ चन्द्रलाई जिताउँदा त्यहाँबाट चाहिँ अलिक राम्रो हुन्छ कि जस्तो लाग्छ।
सबैलाई धन्यवाद। आजको श्रृङ्खलामा हामीले 6वटा निर्वाचन क्षेत्र महाभिडन्त भनिएका सञ्चार माध्यममा, सामाजिक सञ्जालमा हामीले देख्दै गरेका चिरपरिचित हेभीवेट अनुहारहरू बीच कसको अवस्था के छ होइन, कसको सबल पक्ष के, को कति कमजोर छ, मतदाता कता ढल्केलान्, युवा मत कता आकर्षित होला लगायतका विषयमा कुरा गऱ्यौँ। सहभागी सबैलाई धेरै धन्यवाद। र यो चुनाव श्रृङ्खलामा हामी यस्तै रोचक विषयहरू समावेश गर्दै जानेछौँ। यहाँहरूलाई पनि अब चुनावको मिति धेरै त छैन र पनि केही विषयमा यहाँहरूले बहस गरिदिनुहोस् जस्तो लाग्छ भने कृपया हामीलाई तल कमेन्टमा जानकारी गराइदिनु होला। र यति भन्दै आजको श्रृङ्खला हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। सहभागी सबैलाई र प्रविधिमा साथ दिने अमरलाई धेरै धन्यवाद। नमस्कार।